कक्षपाल राक्षसको वध गरिसकेपछि कृष्णको चक्रले यो गल्छी खोलेको भनेर भनिन्छ क्या।
एकादेशमा एउटा पोखरी थियो। पोखरीलाई चारैतिरबाट ठुला ठुला पहाडहरूले घेरिएको थियो। यतिकैमा तिब्बतबाट मञ्जुश्री नाम गरेका एक व्यक्ति नेपाल आइपुगे। त्यो पोखरीको कुनै एक छेउको पहाडलाई काटेर त्यहाँको पानीलाई बाहिर पठाइदिए। त्यो पोखरी एउटा उपत्यकाको रूपमा विकास भयो र त्यो अहिले नेपालको राजधानी काठमाडौँको नामले परिचित छ। And we are living here in Kathmandu Valley. Yes guys, हामी धेरैलाई थाहा छ यो किंवदन्ती, एउटा सुनिँदै आएको कथा पनि हो यो। र कतिजना त त्यो ठाउँ जहाँबाट मञ्जुश्रीले पहाड काट्नुभएको थियो त्यहाँ पनि पुगेका छौँ र घुमेका छौँ। आज म चित्र बनाउनुको लागि त्यही ठाउँमा जाँदैछु जो छ चोबारमा, र आजको भ्लगको लागि चोबारसम्म पुग्छु यहाँबाट। त्यहाँ पुगेर त्यहाँको ऐतिहासिक किंवदन्ती के कस्तो छ त्यो पनि बुझ्छु मैले। एन्ड वाटर कलर बोकेको छु, चित्र पनि बनाउँछु। आजको भ्लग अलिक ऐतिहासिक टाइपको हुनेवाला छ, अलिक इन्ट्रेस्टिङ टाइपको, आफ्नै वरिपरि रहेको ठाउँ, तर धेरैलाई थाहा हुँदैन त्यो ठाउँको बारेमा। त्यो ठाउँको भ्लग हुँदैछ आज, चोबार गल्छीको भ्लग। ट्रिप सुरु गर्नुभन्दा अगाडि जानकारी गराउन चाहन्छु, क्यानभास नेपालमा पोर्ट्रेट गिभ अवे चलिरहेको छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोमा दिएको पार्टिसिपेसन कोडलाई लगेर कमेन्टमा हाल्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईँहरूले आफ्नो पोर्ट्रेट जित्नुहुन्छ र तपाईँको पोर्ट्रेट लिएर म तपाईँकै ठाउँमा यसै गरी भ्लग गर्दै दिन आउनेछु। And guys, let's start trip. Before starting, like this video, take care and enjoy. के खेलेका हौ नि?
के खेले?
अँ होइन, तिम्रो नाम के हो?
के खेलेको होइन? पैसा दिन्न। निकेश।
निकेश हो। कति क्लासमा पढ्छौ?
म केजी।
कहाँ पढ्छौ नि?
पर।
स्कुलको नाम के हो?
स्कुलको नाम खै आदिनाथ हो।
आदिनाथ हो। अनि तिमीले क्यार्ने पैसा?
कसरी आदिनाथ? मेरो नाम आकाश आदिक।
क्यार्ने पैसा?
30 रुपियाँ।
30 रुपियाँ त दिन्न,
चिची बल खाए।
चिज बल किनिदिन्छु।
30 रुपियाँ आउँछ।
बाई। ल ल, भोलि 100 रुपियाँ अनि पर्सि। र यहाँहरूको मन्दिर पनि रहेछ, खासै नोटिस नहुने मन्दिर हो यो। गाइज, फाइनल्ली म त्यो ठाउँमा पुगेको छु जहाँबाट मञ्जुश्रीले काठमाडौँलाई काटेको भन्ने मान्यता छ। र यहाँबाट हेर्दाखेरि चट्टानहरू पनि त्यस्तै छन्, काटिएकै जस्ता एकदम अनौठो तरिकाका चट्टानहरू छन् है। सो अब यहाँ बसेर म पेन्टिङ गर्दैछु and it will be my location. And त्यो चाहिँ मेरो अब्जेक्ट हुनेवाला छ आजको लागि। यो चाहिँ मैले पोर्ट्रेट मोडमा ठाडो पारेर टक्कर सकेसम्म पुललाई पनि निकालेर पेन्टिङ गर्न ट्राई गर्छु। एन्ड यहाँ चाहिँ पूजा गर्ने चलन रहेछ है, प्रणाम। And here sketch is ready. र अब मैले यही स्केचलाई पेन्टिङ गर्छु। आवाज अलिक आएको छैन होला खोलाले गर्दा, एन्ड गर्मी लास्टै भएको छ।
आज एकछिन टाउको पनि दुखिरहेछ किन हो खै। र आज यो कुनामा आएर एक्लै पेन्टिङ गरिरहेको छु। शीतलो छ ठाउँ, शीतलो हुँदाहुँदै पनि हातको अलि अर्कै खालको गर्मी भइरहेछ। र यत्रो ठुलो भएको छ यो बागमती खोला, एकदमै ठुलो भएको छ। उता काठमाडौँतिर पानी परेर होला होइन। टाइम पनि बेलुका हुन लागिसक्यो, छिटो छिटो सकाउँछु एन्ड जानुपर्छ।
अब यो मन्दिरको स्ट्रक्चरको स्थापना हेर्नुहुन्छ भने मल्लकालीन हो होइन। अब त्यहाँ एउटा शिलालेख छ, अहिले देखाउँला, एउटा महेन्द्र मल्ल भन्ने चाहिँ एउटा देखिया छ।
यहाँ चाहिँ शिलालेख छ, पुरानो शिलालेख, र त्यो हेर्न खोज्दैछौँ हामी।
अझ कति त यो अब ढुङ्गा ऊ खिएर गइसक्यो होइन,
यो तल खिर गइसकेको छ।
त्यो धेरै नकोट्नु, कोट्यायो भने झन्।
बिस्तारै खिँदै जान्छ।
मूर्तिकै यो उत्पत्तिको कुरा गर्ने हो भने जुन बेलामा यो उपत्यकामा यो तलाउ थियो भन्थ्यो नि होइन, त्यो पानी काटेर पठाउने बेलादेखिको हो यो।
भनेको त कहिले हो कहिले, कति वर्ष?
कहिले कृष्ण र उसको छोरा प्रद्युम्न आएर यो गल्छीलाई काटेको भनेर भनिन्छ क्या।
यो मञ्जुश्री भनेको के हो?
मञ्जुश्री भनेको अब बुद्धिस्ट धर्मअनुसारले तिब्बतबाट आएको भनिन्छ।
र यहाँका ढुङ्गाहरू हेर्दा यो तरबारले हानेको जस्तै देखिन्छन् यहाँका ढुङ्गाहरू। अनि यहाँ चाहिँ पूजा चाहिँ विशेष गरी कसको हुन्छ?
यहाँ विशेष गरेर गणेशको हुन्छ है। अनि यहाँ मन्दिरमा चाहिँ के छ भन्दाखेरि गणेश मात्र हुनुहुन्न, गणेशले भैरवलाई बोकेर बस्नुभएको देव हो यो।
ए त्यहाँभित्र छ।
यहाँभित्र चाहिँ माथिको शिला भैरव, तल जलमा चाहिँ गणेश। त्यही भएर जलमा भएको गणेश भनेर भएर जलविनायक भनेर भनिएको हो। यसलाई अझ यो जलविनायक त पछिल्लो कालखण्डमा मात्र भनियो। यसको अब पहिला पहिलाको अथवा भाषा अनुसार चाहिँ यहाँ नेवारी भाषा बढी चल्छ। नेवारी भाषामा चाहिँ यसलाई कोइलामा गनेद्य भनेर भनिन्छ। कोइलामा गनेद्य हुँदा हुँदा अपभ्रंश भएर अहिले कोइना गनेद्य हुन गयो। कोइलामा गनेद्य भनेको के हो भन्दाखेरि गणेश तल परेको भनेर भनेको, तल परेको भनेर त मुनि हुनुहुन्छ भनेको
सबै ठाउँमा गणेशको मूर्ति मात्रै पूजा हुन्छ, यहाँ चाहिँ गणेश देखिँदै देखिँदैन कि, बाहिर मात्रै देखिन्छ।
होइन। अनि त्यो गणेशको पूजा गर्नुलाई एउटा छुट्टै पूजा भन्ने हुन्छ, त्यसको अरू विशेष सामग्री चाहिन्छ, पूजा सामग्री, त्यो लिएर आएर पूजा गर्ने गरिन्छ।
ओके गाइज, पेन्टिङ सकियो र अब चाहिँ हामी जाने होला है।
अब हामी जान्छौँ।
अब जान्छौँ। आकाशबाट पानीले मलाई साथ दियो, त्यही भएर अब किन म यहाँबाट हिँडेपछि पर्न ठिक्क परेको छ पानी। पेन्टिङ आज यस्तो बन्यो र आजको बसाइ एकदम आनन्दको भयो। किन भन्दा खोला कराएको बाहेक अरू केही सुनिनँ मैले, मान्छे आएको गएको केही थाहा नपाइदो रहेछ है। अब अहिलेको यो साउन्ड पनि खोलाले गर्दा धेरै खोलाको साउन्ड आइरहेको छ, थाहा छ मलाई है। अब मैले माइक पनि जोड्दैछु, त्यसपछि अझै क्लियर साउन्ड आउला। एनिवेज, पेन्टिङ कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनु होला होइन। एन्ड टिकटकमा उनले गराएको हो यो पेन्टिङ र युट्युबमा चाहिँ मैले गराएको हो, एन्ड वास्तवमा चाहिँ मैले गराएको। यदि यो पेन्टिङ लिन चाहनुहुन्छ भने इन्स्टा, टिकटक, फेसबुक जता पनि म्यासेज गर्न सक्नुहुन्छ, तर डिस्क्रिप्सनमा लिङ्क छ। एन्ड क्यानभास नेपाल पोर्ट्रेट गिभअवेको बारेमा थाहा छैन भने भिडियोमा ह्यासट्याग जोबार गल्छी लेखेर कमेन्ट गर्नुहोला। त्यो भयो भने हरेक महिनाको लास्टमा हामी चाहिँ के गर्छौँ
एकजनालाई क्यानभास नेपाल पोर्ट्रेट गिभअवेको विनर बनाउँछौँ र तपाईँहरूको पोर्ट्रेट बनाएर तपाईँहरूकै ठाउँसम्म हामी लिएर आउँछौँ।
र यसपालिको लागि हामी जाँदैछौँ देशको मध्य भाग। हामीले विनर लगभग फिक्स गरिसकेका छौँ, तर नाममा मान्छेको नाम चाहिँ त्यही भ्लगमा आउँछ। नेपालको मध्य भागमा रहनुहुने विजयी बन्नुभएको छ, को होला तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। कमेन्टहरू हेर्दै गएर कतिको गेस गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। Take care, enjoy, like this video and
समय छ, आफ्नो पनि ख्याल राख्नु होला, घर बसेर क्यानभास नेपाल हेर्दै गर्नुहोला।
Thank you so much, bye.